अनि के अघि बाहिर के किन्नुभएको?
कसले, मैले?
हजुर।
अघि बाहिर त्यो के अरे कोलगेट किनेको।
ए, अनि बाहिर पसलतिर किन्दा भइहाल्थ्यो होला नि।
त्यो कोलगेट अनि साबुन, कोलगेट साबुन स्याम्पूहरू लिएर आएको रहेछन् एकजना बहिनीले।
हजुर। हजुर। हजुर।
अनि विद्यार्थी हुँ, राखिदिनु न, म विद्यार्थी हुँ भनेर भनिन्। अनि यस्तो हेरेको राम्रै राम्रो हुन्छ अरे त्यो कोलगेटले, दाँतमा त्यसले धेरै थोकको राम्रो राम्रो कुराहरू बताइन्, राम्रो हुन्छ यसले भनेर।
हजुर।
सानो सानो ठिकै ठिकैको छ छन चाहिँ। यता दोकानतिर किन्नु भने चाहिँ 80 रुपियाँमा 90 रुपियाँ आउने खालको छ, तर त्यहाँ चाहिँ 195 अरे।
हजुर।
तर राखिदिएँ एउटा।
किन?
अब किन भन्नु हौ,
अब यता झन् महँगो चाहिँ राख्नुभएछ त।
अनि यस्तो हो नि त, किन राखेको भने अब त्यो पनि कसैको छोरी होलान्, अनि बिचरा कहाँ गाउँबाट पढ्न बसेको होलान्, विद्यार्थी होलान्, कहाँ भाडामा राखेको छ होला, कोठामा राखेको छ होला होइन।
हजुर। हजुर।
अनि केही अब बाउआमाले पठाउने पैसाहरू नसक्ने हुनुहुन्छ होला, कहाँ गाउँतिर हुनुहुन्छ होला, अनि बजारमा कोठामा बसेर पढ्दै हुनुहुन्छ होला, त्यो नानीले पढ्दैछन् होला, अनि कोठा भाडा पनि तिर्नुपर्छ होला, अनि कलेज पनि तिर्नुपर्छ होला, अनि एउटा केही न केही त काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो। अनि अब केही जागिर गर्नलाई फुल टाइम चाहिन्छ, पढ्दै जागिर गर्नलाई पनि पार्ट टाइम गरेकोले हुँदैन। अनि त्यो सामान बेच्न चाहिँ बिहानभरि कलेज गएर भरे आएर यसो 1-2 घन्टा बेच्दा पनि पाइयो। अनि कुनै कम्पनीलाई चाहिँ कुनै कम्पनीसँग चाहिँ उहाँहरूले कुनै कम्पनीले चाहिँ यति सामान बेच्यो भने तिमीहरूलाई यति पैसा हुन्छ भनेर केही अराएको छ होला, कुनै कम्पनीको सामान होला त्यो। अनि बेच्दै बेच्दै आउनुभयो होला। अनि त्यहाँदेखि दिजु यो सामान राखिदिनु न भनेर भनिन्। अनि यस्तो हेरेको विद्यार्थी बहिनी माया लाग्यो, अनि त्यही भएर राखिदिएको नि त। खास गरी त अब त्यो हामीहरूलाई त नोक्सान छ नि त, अब त्यो सानो पनि छ होइन, राम्रो नराम्रो त त्यो अब उहाँले भनेको कुरा पत्याएर राखेको भन्दा पनि मायाले राखेको, अब बच्चीहरूलाई छोरीहरूलाई गरी खाने हौसला दिएको।
हजुर। ए।
अब केटीहरू कति बदमास पनि हुन्छन्, कोही कोही पुरा घरमा पैसा माग्ने, हिँड्ने घुम्ने, ए मेकअपको सामान महँगो महँगो किन्ने, कति आमा बुवाहरूलाई दुःख दिने छोरीहरू हुन्छन् कतिका। अनि कतिका छोराहरू पनि त्यस्तै हुन्छन्, कति दुःख दिने, बाबुआमाको घरमा समस्या दुःख नबुझ्ने कस्ता कस्ता हुन्छन्। अनि घरमा चाहिँ दुःख हुन्छ होइन।
उम्,
अनि अब त्यसरी पढ्नुपर्छ हामीले आफै, अब विद्यार्थी जिन्दगी पनि केही गरेर पढ्नुपर्छ, पढ्नु पनि पर्छ र केही गरेर आफै खर्च निकालेर पढ्नुपर्छ भनेर सोच दिने छोराछोरी हुने बुबा आमा पनि एकदम भाग्यमानी र त्यति ज्ञानी छोराछोरी पनि धेरै हामीले माया गर्नुपर्छ, हौसला दिनुपर्छ ज्ञानी छोराछोरीलाई, ज्ञानी नाना नानीहरूलाई, भाइ बहिनीहरूलाई होइन।
उम्, उम्,
त्यही भएर अनि त्यो नानीले चाहिँ कस्तो मिठो बोलीले होइन, दिजु यस्तो, अनि यो कोलगेटले चाहिँ यसो गर्छ दाँतलाई, कसैको दाँतबाट खुन आउने हुन्छ त्यो खुन आउने रोक्छ, कसैको चाहिँ सास गनाउने हुन्छ त्यो चाहिँ राम्रो गर्छ, कसैको चाहिँ दाँतमा कालो थेग्लाहरू हुन्छ, के अरे दागहरू हुन्छ त्यो जान्छ। अनि यो स्याम्पूले चाहिँ कपाल झर्दैन, कस्तो कपाल राम्रो बनाउँछ। अनि यो स्याम्पू लगाएपछि अरू स्याम्पू नै लाउँदैन मान्छेले। अनि यो साबुनले चाहिँ पुरा कपडा कस्तो राम्रो बनाउँछ। अनि यो अर्को नुहाउने साबुन चाहिँ यति राम्रो हो भन्दै उहाँले विज्ञापन गरेको देख्दा चाहिँ कस्तो मिठो लाग्यो, बोली सुनिरहन मन लाग्यो।
उम्,
त्यो सायद होस् कि नहोस् तर पनि उहाँको बिजनेस हो, व्यापार हो, मिठो बोल्नुपर्छ, त्यो गरी खाएको हो नि त, उहाँको त जागिर हो नि त त्यो।
उम्,
अनि त्यसरी अब त्यो नानी मात्रै नभएर सबै अब हामी सबैले, हामी सबैका नाना नानीहरू, अब तिमीहरू सबैले पनि त्यसरी बोल्नु जान्नु, मिठो बोलेर होइन, त्यसरी यस्तो हुन्छ उस्तो हुन्छ। अब उहाँले त्यो बहिनीले बुझाउनु भनेकै उहाँको कला हो के, उसको कला हो, त्यो क्षमता हो त्यो।
उम्,
अब कतिलाई लाज लाग्छ त्यो बोल्न, ए त्यस्तो बोली बोली कहाँ गर्छु म सक्दिनँ भन्छन् कतिको बच्चा बच्चीले। कतिको बच्चा बच्चीले मन लागेर पनि बोल्न जानिँदैन, त्यो बोल्नै सकिँदैन।
यो किन्नु न यति हो दाम भन्दाखेरि कसैले किन्दैन। अब त्यो मिठो बोल्नु पर्यो, हामी विद्यार्थी हौँ नमस्कार भन्दै आएर हामी विद्यार्थी हौँ, यस्तो राम्रो राम्रो चिज छ, यो प्रोडक्ट यस्तो यहाँको उहाँको राखिदिन्न राम्रो हुन्छ, हामी विद्यार्थी हौँ भन्दै अब कस्तो मजाले मिठो बोल्दै अब केटाकेटीहरू आउँदा सबैलाई माया पनि लाग्छ नि त। अनि त्यो त्यही भएर माया लागेर किनिदिएको मैले चाहिँ। अनि म चाहिँ के भन्छु भने त्यस्तो बच्चीहरूलाई, बच्चाहरूलाई पनि, अब छोराहरूलाई पनि, भाइहरूलाई, अब नाना नानी दुईजनालाई, नानी बाबु होइन, केटाकेटी दुईजनालाई बाउआमाको दुःख सम्झेर आफू पढ्न खोज्ने अनि त्यहाँदेखि आफू विद्यार्थी जिन्दगीमा नि केही गर्दै कमाउँदै गर्न खोज्ने बच्चाहरूलाई चाहिँ धेरै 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 नै हौसला दिन मन लाग्छ, धेरै नै सपोर्ट गर्न मन लाग्छ मलाई चाहिँ, त्यही भएर किनेको, बुझ्यौ?
बुझेँ।